हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ, मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिको दर्ता के कस्तो अवस्थामा कर अधिकृतले खारेज गर्न सक्ने व्यवस्था छ, उल्लेख गर्नुहोस्। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिको दर्ता देहायको कुनै अवस्थामा कर अधिकृतले खारेज गर्न सक्नेछ। संगठित संस्था भए त्यस्तो संगठित संस्था बन्द, बिक्री वा हस्तान्तरण भएमा वा अन्य कुनै किसिमबाट त्यस्तो संगठित संस्थाको अस्तित्व कायम नरहेमा, यस्तै गरी व्यक्तिगत स्वामित्व भए त्यस्तो स्वामित्व भएको व्यक्तिको मृत्यु भएमा, यस्तै गरी साझेदार संस्था भए त्यस्तो साझेदार संस्था विघटन भएमा वा साझेदारको मृत्यु भएमा, दर्ता भएको व्यक्तिले कर लाग्ने कारोबार गर्न छाडेमा, यस्तै गरी लगातार एक वर्षसम्म शून्य विवरण दिने वा विवरण नै नदिई बसेका करदाता भएमा र भुलवश दर्ता भएकोमा। यी सम्पूर्ण बुँदाहरूलाई हामीले आज मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिको दर्ता कुन अवस्थामा खारेज हुन सक्छ भनेर बुँदागत रूपमा प्रस्तुत गर्यौं। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। Thank you for watching us.